यो अब आम निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन भनेको चाहिँ बहुत सङ्घ अवस्थामा छ। देशको सङ्कटकालीन सङ्कटापन्न अवस्था देखिन्छ सबै गतिविधिबाट हेर्दाखेरि। त्यसो भएको हुनाले राष्ट्रघातको पक्ष पोषण गर्ने कि जनता र राष्ट्रको हित गर्ने र त्यस अनुसारको चाहिँ तपाईँको नेतृत्व निर्माण गर्ने, सरकार बनाउने, प्रदेश र सङ्घमा सरकार बनाउने भन्ने गम्भीर सवाल उत्पन्न भएको छ। तपाईँलाई यसैमा तपाईँले पुरा प्रश्न सोध्नुहुन्छ भन्ने कुरा मैले बुझेरै मैले के भन्न खोजेँ भने नेपालमा तपाईँको असंलग्न परराष्ट्र नीतिलाई अमेरिकाको पोल्टामा हालिएको छ। त्यसो भएपछि नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको युद्ध मैदान बन्ने खतरा छ। यसका लागि यो गठबन्धन दल जो पाँच दलीय भन्छ अथवा देउबाले प्रधानमन्त्रीत्वको चाहिँ नेतृत्व गर्नुभएको छ, यसले नेपाललाई युक्रेनभन्दा बदतर अवस्थाको घटिया स्तरको एउटा चाहिँ के भने रणमैदान बनाउन खोजेको छ। अर्को कुरा के छ भन्दाखेरि जयसिंह धामी महाकालीमा मारिए, तिनका बारेमा एक शब्द नबोल्ने यो सरकार, यो पाँच दलीय गठबन्धन अनि कुनै अरू नागरिक त्यसरी तलमाथि पर्दाखेरि यिनले कतै सरसहयोग गर्ला, बचाउला भन्ने कुरा तपाईँ विश्वास गर्न सक्नुहुन्छ? त्यसैले तपाईँहरू अब मिडियाकर्मी हो, तपाईँहरूले स्वस्थ र सही सूचना प्रवाह गरिरहनु भएकै छ। देश त अत्यन्तै सङ्गीन अवस्थामा छ, किनभने यो गठबन्धनले माधव नेपाललाई जोगाउनका लागि, जेल जानबाट जोगाउनका लागि परमादेश सरकार बनाएको त चोलेन्द्र शमशेर राणाले खुलस्त गरिसक्नुभयो। यथार्थ सत्य कुरालाई पनि नबुझेर महसुस नगरेर केही मिडियाकर्मीहरू, केही बुद्धिजीवी भनाउने मान्छेहरू विभिन्न फतुर कुराहरू गरिरहेका छन्। तपाईँलाई सुधीर शर्माको लेख भाइरल वाइट भनेर चाहिँ ओलीलाई भाइरल वाइट भनेको चाहिँ ठग्न सिपालु, ठगाहा र चाहिँ के अरे दुष्प्रचारक सम्म भन्ने प्रचार गरेपछि देशभक्तहरूलाई, देशभक्त सरकार, देशभक्त व्यक्ति, देशभक्त पार्टी र त्यसलाई चाहिँ समाप्त पार्ने योजनाका साथमा यो अहिलेको चाहिँ अवस्था गठबन्धन लागेको छ। त्यसकारणले यो राष्ट्रघात मन पराउने कि जनघात मन पराउने कि त्यसका विरुद्ध अगाडि बढ्ने, 7वटा मन्त्रालय ठाउँमा 14 मन्त्रालय बनाएर खाना दिने हो कि ब्रह्मलुट गर्न दिने हो कि 6-6 महिनामा चाहिँ मन्त्री फेर्दै अनि ब्रह्मलुट गर्न दिने हो कि 24 लाख कोरोना खोप हरायो भनेर सरकार आफै भन्छ त्यस्तैलाई दिने हो कि करका दरमा भारी परिवर्तन गरेर देशलाई दुर्गतिमा पार्दाखेरि पनि छाती तन्काएर चुनावी प्रचार प्रसारमा हामी हौँ जनता र देशको हित गर्ने भनेर प्रचारबाजी गरेको कुरामा मक्ख पर्ने कि के गर्ने भन्ने कुराको अब यसो हो। यसलाई पनि सोझो भन्नुभन्दा अलिकति प्रष्टसँग भन्नु राम्रो हुन्छ। 135वटा तुइन विस्थापित गर्ने सरकारलाई, पार्टीलाई, नेतृत्वलाई नदिएर कसलाई दिनुहुन्छ? भारतबाट पाइपमा पेट्रोलियम पदार्थ ढुवानी गर्ने र वर्षको करोडौँ रुपियाँ ढुवानी खर्च जोगाउने सरकारलाई नदिएर कसलाई दिनुहुन्छ? 3 वर्षको कार्यकालमा 8 लाख घरबारविहीन भूकम्प पीडित लगायतकाहरूलाई आवास निर्माण गरेर हस्तान्तरण गर्ने सरकारलाई नदिएर कसलाई दिनुहुन्छ? त्यसो भएको हुनाले 3% महँगी थियो ओली सरकारको पालामा, महँगी 3% थियो, अहिले महँगी अकासिएको छ। अब त्यसलाई नदिएर कसलाई दिनुहुन्छ? करका दरको भारी परिवर्तन गरेर बिचौलिया मार्फत देशको आर्थिक अर्थव्यवस्थालाई ढुटो माटो पार्नलाई दिनुहुन्छ? दिनुहुन्छ भने दिनुहोस्, तपाईँ आफै पछुताउनुहुन्छ। त्यसैले अब सिधै भन्दाखेरि अब एमालेको नेतृत्व अथवा ओलीले गरेको जुन प्रधानमन्त्रीत्व काल छ त्यो त यो देशको इतिहासमा अभूतपूर्व छ। तथ्य कुरालाई स्वीकार गरौँ, राम्रोलाई राम्रो भन्ने प्रयत्न गरौँ। अब पहिले जस्तै तपाईँको महेन्द्रले गरे पनि राम्रोलाई नराम्रो भन्ने, बिपीले गरे पनि सराप्ने, अहिले ओलीले गर्दा पनि सराप्ने, कीर्तिनिधि विष्टले तपाईँको उत्तरी नाकामा 13वटा भारतीय चेकपोस्ट हटाए, त्यसलाई पनि राम्रो भन्न नसक्ने। तर अब अहिले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीजी भारतसँग लड्न सक्नुहुन्छ, तपाईँ चाहिँ चुच्चे नक्साको कुरा गर्नुभयो, भारतसँग लड्न सक्ने हो, लड्नु पर्दैन। प्रधानमन्त्री ओलीले भन्नुभएको छ अर्धा हुन्छ नेपाली, सम्पूर्ण नेपाली एक ढिक्का हुँदाखेरि चुच्चे नक्सा चाहिँ नेपाली नक्सामा सामेल भयो नि त। आरोप छ, आरोपलाई चाहिँ तपाईँको चोलेन्द्र शमशेरले खण्डन गरिसक्नुभयो। किन रहेछ त भन्दाखेरि ओलीले त्यो कुरा देख्नु भएको थियो।
किनभने अहिले तपाईँको दक्षिण अफ्रिकामा अथवा चाहिँ कुन मुलुकमा लुला भन्ने एकजना राष्ट्रपति निर्वाचित हुनुभएको छ। त्यो लुला भन्ने राष्ट्रपति भूतपूर्व चाहिँ अब कम्युनिस्ट पार्टीसँग सम्बन्धित समाजवादी सोचको मान्छे हुनुहुन्थ्यो। उहाँले त्यो देशको चाहिँ अद्भुतपूर्व प्रगति गर्नुभयो, तर विपक्षी विरोधीहरूले देखिसकेनन्। उहाँलाई चाहिँ 500 दिन जेलमा हाले, जेलमा कोचे। यहाँ ओलीलाई पनि तपाईँको नेपालको हित र उत्थान गर्ने, उत्तरतिर चाहिँ नाका खोल्ने, अब नाकाबन्दीका विरुद्ध चाहिँ चट्टानी अडान लिने, कुनै पनि देशको हेला होचो थिचोमिचोलाई सहन गर्न नसक्ने अवस्था सहन नगरेको हुनाले त्यसबाट आजित भएर आत्तिएर बाह्य शक्तिको चलखेलमा यो सबै चाहिँ के भन्दाखेरि संसद विघटन गराउनै पर्ने एउटा बाध्यात्मक अवस्था सिर्जना गरिएको थियो। तर आफैले खनेको खाल्टामा आफै पुरिए। आखिरीमा के रहेछ त भन्दा तपाईँको के भने ओली सरकारलाई चाहिँ के भने परमादेशी सरकारबाट विस्थापन गर्नु दुनियाँको संसदीय प्रणालीमा कहाँ छ? दुनियाँमा नभएको जात्रा यहाँ भएको छ। त्यसकारण संसद विघटनको जुन आरोप जुन लगाएको सुनिन्छ त्यो फतुर छ, त्यो जायज छैन, सही छैन, तथ्य तर्क विपरीत छ। र चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ के भने परमादेशबाट चाहिँ के भन्दाखेरि त्यसलाई सही सिद्ध गर्ने कुरा सरासर नाजायज र जनताको हितमा छैन।
जस्तो मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनमा चाहिँ एकातिर गठबन्धन छ, अर्कोतिर अब एमाले पनि विभिन्न दलहरूसँग तालमेल गरिरहेको छ। अब तपाईँहरू भन्नुहुन्छ उनीहरूले चाहिँ गठबन्धन गरेको छ, एमाले एक्लै छ भन्दै गर्दा एमाले पनि एक्लै त छैन नि, यसलाई कसरी लिनुभएको छ?
यो अर्को एउटा समाजमा एकदम छिरलिएको प्रश्न सोध्नुभयो, गठबन्धन र तालमेलमा के फरक छ भने गठबन्धन भनेको 7वटा मन्त्रालयको ठाउँमा 14 मन्त्रालय बनाएर खाने, 6-6 महिना सङ्घमा मन्त्री फेर्दै खाने, करका दरमा भारी परिवर्तन गरेर जनताका अगाडि हामी राष्ट्रवादी हौँ भनेर छाती ठोक्ने। अब यी सबै तमाम तपाईँको के भन्छ जयसिंह धामी महाकालीमा मारिँदाखेरि एक शब्द नबोल्ने, सोझो रूपमा भन्दाखेरि यिनको लक्ष्य हेर्नुपर्छ, उद्देश्य हेर्नुपर्छ। उद्देश्य हेर्दाखेरि लक्ष्य हेर्दाखेरि देश र जनताको हितमा छैन। तर एमाले गरेको तालमेलको कुरा गर्दाखेरि चाहिँ 14 मन्त्रालय बनाउनका लागि एमाले तालमेल गरेको होइन। र महाकालीमा जयसिंह धामी मारिँदाखेरि चुप्प लाग्ने र चाहिँ लम्पसार पर्ने का प्रवृत्तिका विरुद्ध चाहिँ यो तालमेल हो। र देशलाई जोगाउनका लागि देशवासी एकताबद्ध हुनुपर्छ। किनभने यो मन्त्री मन्त्रालय बनाउने को चाहिँ संसदमा सरकार कसले बनाउने भन्दा पनि देश अत्यन्तै सङ्गीन अवस्थामा भएको हुनाले तपाईँलाई मैले भनिदिइसकेँ, नागरिकता विधेयक चाहिँ के भन्दाखेरि भारतमा गएर के अरे कानमा सुलसुल गर्ने बित्तिकै भोलिपल्ट आएर यहाँ चाहिँ के अरे त्यो पारित गराउने प्रयत्न गर्ने कारण के हो? त्यो कारण के हो भन्दाखेरि यो सबै देश र जनताको हित विरुद्ध छ गठबन्धन चाहिँ। तर ओली सरकारको पक्षमा लागेकाहरू राप्रपा भन्नुहोस्, राप्रपाको कुरा गर्न सकिन्छ। राप्रपाले राजा ल्याउने, राजतन्त्र पुनर्स्थापना गर्ने सोच राखेको छ, त्यो उसको कुरा हो। तर उसले देश सक्ने त कुरा गरेको छैन नि त। देशमा नागरिकता यस्तो विवादित चाहिँ एउटा चाहिँ राष्ट्रविरोधी चाहिँ के भने पारित गराउन खोजेको छैन नि त। 14 मन्त्रालय बनाएर ब्रह्मलुट गराउन खोजेको छैन नि त। 6-6 महिनामा मन्त्री फेर्दै सबैले चाहिँ पाले पाले चाहिँ के भनेदेखि देशमा ब्रह्मलुट मचाउने कुरा त खोजेको छैन नि त। त्यसो भएको हुनाले राम्रा काममा सबैको समर्थन सहयोग लिनुपर्छ। अस्ति ओलीले भन्दै हुनुहुन्थ्यो, हाम्रो रविन्द्रनाथ टैगोरले एक्लो चलो एक्ला चलो, सक्छौ भने सबैलाई लिएर हिँड, नभए सत्यको बाटोमा सच्चाइको बाटोमा देश र जनताको हितका लागि एक्लै भए पनि हिँड, पछि सबै त्यो एक्लो व्यक्तिका पछि लाग्छन्। ग्यालिलियोका पछि धेरै लागे। नेपाल एकीकरण अभियानका अभियन्ता पृथ्वीनारायण शाहलाई चिहान खन्नेहरू पनि धेरै उचालिएका थिए, 3 बित्ता उचालिएका थिए। नेपाललाई जात भात र धर्मको साम्प्रदायिक द्वेष फैलाउनका लागि, नेपाललाई समाप्त पार्नका लागि प्रयत्न गरेका थिए। तर यो एक्लो चलो र साथ चलो, सधैँ सँगै हिँडौँ भन्ने जुन कुरा हो, जुन अभियान हो, त्यो अभियानबाट ती सबै पराजित भएका छन्। र अब झन् खतरा छ, मैले देखेको झन् खतरा छ।
जस्तो यसपटकको चुनाव नि विगतको जस्तो सजिलो त छैन नि। जस्तो 64 सालमा 74 सालमा जति सहज भयो चुनाव जित्नलाई पार्टीहरूलाई, यसपटक त एक खालको परिवर्तन खोज्नेहरू छन्। यी पुराना नेताहरू जो पटक पटक दोहोरिनु भएको नेताहरूलाई फ्याल्नुपर्छ भनेर स्वतन्त्रहरू यति धेरै होडबाजी छ ठाउँ ठाउँमा, जस्तो रवि लामिछाने जस्ता युवा नेताहरूले चाहिँ एकदमै एक खालको सक्रियता देखाइरहनु भएको छ। यस्तो अवस्थामा नो not again भन्ने जस्ता नाराहरू पनि छन्। यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
अब यो चाहिँ के हो भन्दाखेरि नि, कहिलेकाहीँ राजनीति गर्न जानिएन भने गर्ने मान्छे नै आफै फाँसीको फन्दामा पर्छ। हेर्नुहोस्, नो not again भनेको तुइन विस्थापित गर्नेलाई नो not again भनेको होइन, होइन। अब तपाईँको के छ भन्दाखेरि चाहिँ 3% महँगी नियन्त्रण गरेर राख्ने त्यो सरकारलाई, त्यो नेतालाई नो not again भनेको होइन। भन्न चाहिँ सबैले खोजेको र चाहेको चाहिँ विशेष गरेर मिडिया प्रोपोगन्डाका आधारमा खोजेको चाहिँ ओली र एमालेलाई नो not again भन्न खोज्या हो। तर राष्ट्रघात गर्ने, जनघात गर्ने, अघि धेरै कुरा मैले भनिसकेँ, यी सबै कुराहरू जसले चाहिँ देश र जनताको हितमा केही गरेन, जसले काम गर्न सकेन, अयोग्य भयो, असफल भयो, बार बार परीक्षित र चाहिँ परीक्षित भयो, टेस्टेड भइसक्यो र काम लाग्दैन भन्ने कुरा जानिसकियो, त्यसका लागि चाहिँ नो not again भनेको भन्ने कुरा जनताले बुझ्छन्, जसले जनताको हित गरेको छ। अब बाटो ग्राभेल भएको छ, अब त्यो पुरानो काम छोडिदिने, त्यहाँ पिच गर्नु पर्दैन। बाटो साँघुरो भयो, फराकिलो पार्नु पर्दैन, ल बाटो बनो होइन। अहिले म अस्ट्रेलिया पुगेर आएँ, त्यहाँ रेल पनि त्यहीँ नजिकै कुद्या छ, गाडी पनि त्यहीँ कुद्या छ, कार पनि त्यहीँ कुद्या छ होइन। जनतालाई सुविधाहरू दिने कुरामा कहिले अपुग हुन्छ? अब हिजो चाहिँ 8 लाख चाहिँ घर चाहिँ के भने घरबारविहीनलाई ओली सरकारले चाहिँ हस्तान्तरण गरो, अब त्यो राम्रो काम गरो, राम्रो कामलाई थप्ने कि राम्रो कामलाई बिगार्ने, राम्रो काम गर्नलाई प्रोत्साहित गर्ने।
ल जस्तो तपाईँ अस्ट्रेलिया घुमेर आउनुभएको छ यत्रो 5-6 महिना होइन, साँच्चीकै यहाँका नेताहरूले साँच्चीकै राम्रो काम गरेको रहेछ नि त, त्यस्तो लाग्यो तपाईँलाई छातीमा हात राखेर भन्नुपर्दा?
हजुर, यहाँ नेपालमा
जस्तो अस्ट्रेलिया तपाईँ 6 महिना बसेर जुन खालको चेन्ज देख्नुभयो नि, हामीले पनि ट्याक्स तिरेका छौँ, यहाँका जनताले पनि सबै सरकारलाई राज्यलाई तिर्नुपर्ने करहरू तिरेका छन्, त्यो अनुसारको सुविधा पाएका छैनन् भन्छन्, नेताहरूलाई गाली गर्छन्।
हजुर।
गाली गर्ने ठाउँ चाहिँ रहेछ कि रहेनछ त?
अब यसो हो, नेपाल चिन्नु पर्यो पहिले। नेपाल महाशक्तिको बिचमा खडा भएको छ। यहाँ जतिसुकै राम्रो काम गरे पनि त्यसको खुट्टा तान्ने, पछार्ने, लगार्ने, घिसार्ने, समाप्त पार्ने योजना लामो समयदेखि चलेको छ। पृथ्वीनारायण शाहदेखि चलेको छ, महेन्द्रका पालामा चलेको छ। बीपीलाई नै त्यसरी चाहिँ किन्न प्रयत्न गरे। बीपीलाई चाहिँ के भन्दाखेरि भारतीयहरूले प्रधानमन्त्री बनाइदिन्छु, राष्ट्रपति बनाइदिन्छु भनेर यहाँ सधैँ विकास निर्माणको क्रममा नेपालको हित हुन्छ, उत्थान हुन्छ, समृद्धि हुन्छ भन्ने अलिकति सङ्केत देखियो भने त्यसका विरुद्धमा तपाईँको संसार लाग्छ, महाशक्तिहरू लाग्छन्। त्यस कारणले नेतालाई मात्रै दोष दिएर हुँदैन। हाम्रो परिस्थिति के हो अहिले हेर्नु न। अहिले चाहिँ चिनले चाहिँ तपाईँको नेपालको प्रगति उन्नति होस् भनेर चाहना गर्छ, तर ती भारतीय सरकार चाहिँ सत्ता चाहिँ के छ भन्दाखेरि भारतीय के अरे बुद्धिजीवीले भनेका छन् कि नेपालमा चाहिँ स्थिरता विकास नहोस् भनेर चाहिँ भारत चाहन्छ, किनभने उसले चाहिँ सारा विकास निर्माणका कामहरू चाहिँ होल्ड गरेर राखेको छ। काम गर्छु भन्ने नगर्ने, किनभने गऱ्यो भनेदेखि नेपाल समृद्ध हुन्छ। त्यसो भएको हुनाले अस्ट्रेलियाको र यहाँको फरक छ। संसारका सबै देशहरूभन्दा पृथक, अत्यन्तै सङ्गीन र संवेदनशील भूभागमा नेपाल भएको हुनाले नेतालाई सरापेर हुँदैन। नेतालाई गाली त गर्नुपर्छ, गर्नै पर्छ, नराम्रोलाई नराम्रो भन्नै पर्छ, तर नराम्रालाई नै पनि त्यही नराम्रालाई हालेका बोरामा राम्रालाई पनि हालेर सबै जोगी चान्ची कान्चिरेका, सबै फटा, सबै चोर भन्ने खालको जुन संस्कार छ त्यो अत्यन्त गलत छ। त्यसैले अस्ट्रेलिया र नेपालको तुलना गरेर हुँदैन।
यसपटकको चुनावी परिणाम चाहिँ कस्तो आउला जस्तो लाग्छ? जस्तो यसो सरसर्ती हेर्दा कुन चाहिँ दल अलिक बलियो, कुन कुन दलहरू अलिक कमजोर जस्तो लाग्छ तपाईँलाई?
होइन, दलहरू त अब यो तालमेलवाला र गठबन्धनकै बिचमा चाहिँ अब देखिन्छ देख्दाखेरि, तर माहौल हेर्दाखेरि, माहौल हेरेर चाहिँ तपाईँको यो 5 दलीय गठबन्धनका मान्छेहरू, नेताहरू आत्तिएको, अतालिएको र अललिएको देख्दाखेरि चाहिँ नेकपा एमाले र यसले गरेको तालमेलको चाहिँ व्यापक चाहिँ एउटा प्रभाव चाहिँ राष्ट्रव्यापी रूपमा परेको देखिन्छ। तर यो चुनाव लडतडो चुनाव होइन, यहाँ ठुलो चलखेल हुन्छ, ठुलो षड्यन्त्र हुन्छ, ठुलो तपाईँको के भन्दाखेरि चाहिँ के भन्दाखेरि अब अस्वस्थ निर्वाचन गर्ने प्रपञ्च पनि मैले सुनेको छु। अहिले भोजराज पोखरेलले अस्ति चाहिँ निर्वाचन अहिलेको प्रमुख निर्वाचन आयुक्तलाई अलिकति आरोप गर्दै हुनुहुन्थ्यो। विगतमा त्यत्रो धाँधली मनपरी चाहिँ अताकली गर्दाखेरि चाहिँ केही नबोल्ने, अहिले पनि सरकारले गरेका गतिविधि ज्यादतीका बारेमा एक शब्द नबोल्ने, र तर चाहिँ के भन्दाखेरि अहिलेको कतिपय निर्वाचन आयोगले गरेका अब चाहिँ चुनावी कडाइका कुराहरूलाई चाहिँ अलिकति अन्यथा ढङ्गले हेर्ने खालको जुन प्रपञ्च रचिएको छ, यो चुनाव सामान्य रूपमा हेर्दाखेरि चाहिँ पाँच दलीय के अरे एमाले गरेको चाहिँ तालमेलको पक्षमा जनलहर उभ्रिएको छ, उम्रिएको छ, उग्रिएको छ। अब यसमा तपाईँको के भन्दाखेरि चुनावी मत परिणाम यसको पक्षमा ल्याउने खालको तागत, शक्ति, औकात, हिम्मत, आँट, त्यो खालको ताल र सुर यो तालमेलवाला एमाले गर्यो भने एमालेको जित सुनिश्चित छ, बहुमतमै आउँछ। बहुमत होइन, दुई तिहाई नजिक आउन सक्ने खतरा देखाएको छु मैले जान्दाखेरि है, जान्दा हो।
के आधारले?
अब यो के छ भन्दाखेरि घर दैलो मात्रै गर्ने, तालमेल भने के हो, तालमेल किन गरेको हो भनेर सोध्ने हो भनेदेखि कतिपय नेताहरू च्वाँ ट्वाँ पर्छन्, खै पार्टीले भनेको हो, पार्टीले भनेपछि लाग्नै पर्यो, अनि सबै बेली बिस्तारै भन्दैन। 7वटा मन्त्रालयमा 14वटा मन्त्रालय बनायो, 6-6 महिना मन्त्री फेरेर खान खोज्यो, करका दरमा भारी परिवर्तन गर्न खोज्यो, नागरिकता जस्ता विधेयक ल्याएर चाहिँ नेपालको अस्तित्व समाप्त पार्न खोज्यो, खर 8-10वटा 15-20वटा तपाईँको के भन्दाखेरि विषयवस्तु छन्। त्यो भन्ने नेता तपाईँले देख्नु भएको छ अहिले? कहाँ भन्छ त्यो? व्यक्ति आफ्नो जितमा कुदिया छ होइन? र चाहिँ के भन्दाखेरि तालमेलको राम्रोसँगले सारा सौन्दर्य मजाले जनतालाई चित्त बुझ्ने ढङ्गले ओली सरकारले गरेका राम्रा कामहरू फेरिस्तहरू बताउने गरेको मैले देखेको छैन। हेर्नुहोस्, त्यसकारणले
ओली सरकारले गरेका राम्रा कामको प्रचार गर्ने हो भने एमाले पहिलो पार्टी बन्छ।
प्रचार गर्ने मात्रै होइन, प्रचारक आफै ठिङ्ग उभिनु पर्यो, आफै स्पष्ट हुनु पर्यो, म चाहिँ यो बुझेर काम गर्दैछु भन्ने हुनु पर्यो। आधा मनले काम गर्नु भएन। आधा मनले काम गरेपछि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ गरे जस्तो गरेपछि त्यो मतदातामा त्यसको प्रभाव पर्दैन। त्यसैले चाहिँ के भन्दाखेरि आफ्नो पार्टीका मान्छेलाई पनि भोट माग्नुपर्छ। मैले त्यो देखेको छु। हाम्रो पार्टीको त आफ्नो पार्टीको त ऊ त अब एउटा बदुवा मजदुर हो, उसले त भोट दिइहाल्छ नि, किन बोलाउनु पऱ्यो, किन फोन गर्नु पऱ्यो, किन उसलाई चाहिँ स्वस्ति सलाम गर्नु पऱ्यो, किन हाई हेलो गर्नु पऱ्यो, यस्ता खालका रवैया पनि मैले देखेको छ। त्यसो भएको हुनाले सुझबुझ यस्तै खालका तालमेल, सुझाव र चाहिँ एउटा चाहिँ के भन्दाखेरि अब प्रचार गर्ने जुन एउटा चाहिँ प्रभावकारी जुन संयन्त्र शैली चाहिँ बोली वचन व्यवहार गर्ने र त्यसलाई सुरक्षा गर्नका लागि राम्रो सुरक्षा जस्ता तयार पार्ने हो भने प्रचारबाजीको सुरक्षा जस्ता होइन है। फेरि 100 जनाको 200 जनाको मतदान सुरक्षा बनाएका छौँ भनेर हो हल्ला पिटेर हुँदैन। त्यसो अडानका साथमा एकदम ठिङ्ग उभिएर सारा तपाईँको कार्यकर्ता र जनता परिचालन गर्ने हो भने एमालेको जित बहुमत सुनिश्चित छ, त्योभन्दा बढ्ता आउन सक्ने अवस्था छ। तर खतरा के छ भन्दाखेरि सत्ता पक्ष संसार लागेको छ, अहिले एमाले र ओलीका विरुद्ध संसार लागेको छ। अब त्यसका विरुद्ध टिक्न र त्यही अगाडि अडिन सक्दाखेरि मैले त राम्रो देखाएको छु, मैले जानेको कुरा यति हो।
कति जति सिट आउला त एमालेको यसपालि अनुमान?
सिट त अब एमालेको कुरा के छ भन्दाखेरि उसले चाहिँ आफ्नो कुरा चाहिँ कतिपय कुरा प्रष्टै भन्ने गरेको छ, भनेको कुरा पुर्याउने पनि गरेको छ। अब 150 चाहिँ भनेकै छ, मलाई चाहिँ त्योभन्दा बढी आउनुपर्ने हो भन्ने देखाएको छु मैले।